सरकारले रुग्ण आयोजनाहरूको ठेक्का तोड्ने कार्यलाई तीव्रता दिएको छ। सडक विभागले मात्रै अहिले विभिन्न डिभिजन योजना कार्यालय मार्फत 229वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। यी ठेक्कामा निर्माण व्यवसायीहरूसँग समयमै काम नसकिनुको कारण पेश गर्न सार्वजनिक आह्वान समेत गरिएको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता श्यामबहादुर खड्काले सडक डिभिजन काठमाडौँ अन्तर्गतका 25 सहित 38वटा ठेक्का तोडिएको जानकारी दिएका छन्। उनका अनुसार अलपत्र ठेक्का किन नतोड्ने भन्ने शीर्षकमा सार्वजनिक सूचना जारी गर्दै सम्बन्धित ठेकेदारलाई 15 दिनभित्र स्पष्टीकरण दिन आह्वान समेत गरिएको छ।
कर्मचारीको तर्फबाट अथवा यो के अरे अफिसको तर्फबाट यो काम नभएको कारणले चाहिँ मैले चाहिँ निर्माण सम्पन्न गर्न नसकेको हो भन्ने खालको कुरा हो भने यी जुन अहिले चाहिँ जुन 15 दिने स्पष्टीकरण माग गरेका छ नि, त्यसमा चाहिँ उहाँहरूले मजाले त्योहरू दिन सक्नुहुन्छ। त्यसमा चाहिँ एनालाइसिस भएर कतिपय चाहिँ त्यो अवस्था पनि होला, त्यो अवस्थामा भएकाहरू चाहिँ उहाँहरूलाई चाहिँ थप टाइम दिएर ल यसरी सम्पन्न गर्ने भनेर त्यसरी चाहिँ ठेक्काहरू अगाडि बढेका पनि छन् होइन। र त्यो हुँदाहुँदै पनि तोडेका छन् भने पनि अब न्यायका लागि त अदालत पनि छ होइन, यो खालको प्रोभिजनहरू छन् नै। त्यसो भएर हामीले चाहिँ अहिले ठेक्का तोडेका भनेका विशुद्ध निर्माण व्यवसायको आधारभूत निर्माण व्यवसायको तर्फबाट आधारभूत रूपमा जुन ठेक्काका शर्तहरू छन् त्यो चाहिँ ब्रिच भएको र अब अझ पनि त्यो निर्माण कार्य सम्पन्न गर्नलाई त्यस्तो खालको रिसोर्सहरू मोबिलाइजेसन नभएका, वर्षौँदेखि चाहिँ ठेक्का अलपत्र परेका, पब्लिकले चाहिँ जुन टाइमली चाहिँ त्यसलाई चाहिँ युज गरेर चाहिँ जुन खालको सेवा सुविधा पाउनुपर्ने थियो त्यो चाहिँ नपाएका त्यस्ता खालका ठेक्कालाई अगाडि बढाएको हो। र अफिसको तर्फबाट अफिसको कारणले चाहिँ उहाँले मर्कामा पर्नुभएका त्यस्ता ठेक्का तोडेका छन् भने त्यसको त अब न्यायको एक खालको प्रोभिजन छँदैछ, त्यो अनुसार जान सकिन्छ।
निर्माण व्यवसायीहरू भने सरकारले व्यवस्थापन नगरी हचुवाकै भरमा ठेक्का तोडेको भन्दै आक्रोशित छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले ठेक्काहरू रुग्ण हुनुको कारण पत्ता लगाई त्यसको निराकरण खोज्नुपर्ने बताएका छन्। जति पनि ठेक्काहरू रुग्ण भएको छ 80% भन्दा बढी सरकारी कर्मचारीको कारणले भएको पनि जनाइएको छ।
अहिले जति पनि ठेक्काहरू रुग्ण भएको छ 80% भन्दा बढी सरकारी कर्मचारीको अकर्मण्यता, प्रोजेक्ट म्यानेजरको अकर्मण्यता र जवाफदेहिताविहीन कानुनी राज्यको हामीले अनुभूति गर्न पाएका छैनौँ। यो राज्यमा कानुन चाहिँ निर्दोषलाई मात्र लाग्छ। सरकारी पक्षले 12-12 वर्ष 15-15 वर्षसम्म चाहिँ ठेक्काहरू सम्पन्न नहुँदाखेरि उहाँहरू किन कारवाहीको दायरामा आउनु भएन?
सिंहका अनुसार आयोजना रुग्ण बन्नुको मुख्य कारण कर्मचारी नै हुन्। उनीहरूमाथि कारवाही हुनुपर्छ। काम नगर्ने प्रोजेक्ट म्यानेजर, कार्यालय प्रमुखहरूलाई सरकारले कारवाही गर्नुपर्छ। वास्तविक रूपमै ठेक्कालाई रुग्ण बनाउने काम गर्नेहरूलाई सरकारले कुनै हालतमा उन्मुक्ति दिन नहुने सिंहको भनाइरहेको छ। सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानहरूलाई सरकारी कर्मचारीहरूले नै पालना नगरेकाले अहिले समस्या विकराल बनेको पनि सिंहले बताएका छन्।